के छ सरकारको ध्यान, प्रधानमन्त्रीले के निर्देशन दिनुभएको छ र यो सरकार कति सिरियस छ यी कुराहरूमा?
अब मेरो अनुभवको आधारमा अरू हामी सातैजना भिसीहरू एकैचोटि भेटेका थियौँ। भेट्दा चाहिँ इन्डिभिजुअल युनिभर्सिटीको पनि कुरा भयो। उहाँको दुई तिनवटा कुराहरू मात्रै मेजर फोकस थियो। एउटा सुशासन, विश्वविद्यालयको सुशासन, दोस्रो तपाईँको स्कलरसिपको व्यवस्थापन, एटलिस्ट 10% फुल स्कलरसिप। हाम्रो त पहिला पनि बढी दिएको थियो, अहिले कार्यविधि बनाएर मेरिट र इन्क्लुजनको आधारमा 10%, शहीद परिवार जेनजी प्लस अरू शहीद परिवारमा शहीद परिवारका जति हुनुहुन्छ सदस्यहरूले जुन पढ्न आउनुहुन्छ उहाँहरूलाई 10% फुल स्कलरसिप र 10% फ्रीसिप गरेर हामीले 30%को ट्याप गरेर हाम्रो एकाडेमिक काउन्सिल प्राज्ञिक परिषदबाट पारित गर्यो र यसलाई अनि हाम्रो कार्यकारी परिषदबाट पनि अनुमोदन गरिसकेको टोटल 30%।
30% हुन आयो, 30% यो सायद सम्भवतः सबैभन्दा धेरै होला।
तर पहिला हाम्रो थोरै धेरै नै हो, पहिला अलि जस्तै यसो थोरै थोरै गरेर 50% पुग्थ्यो, त्यो थोरै थोरै थियो। फुल भनेको कहीँ पनि लाग्दैन होइन, त्यो छ। अनि एउटा त्यो पार्ट हामीले गरेका छौँ, एउटा त्यो मेजर पार्ट रह्यो होइन। अब त्यो पनि उहाँहरूले स्कलरसिप त एटलिस्ट 10% त हुनुपर्छ भन्ने चाहिँ सबैले कमिटमेन्ट गर्नुभएको, त्योभन्दा बढी नै गरेका छौँ। एउटा उहाँको एउटा त्यो थियो। अनि सुशासनको कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण थियो र पोलिटिकल्ली चाहिँ कसैको पनि कुनै पनि पोलिटिकल पार्टी, इभन उहाँहरूकै सरकारको पोलिटिकल पार्टी पनि आबद्ध हुनुहुन्न, पोलिटिकल्ली फ्री हुनुपर्छ, युनिभर्सिटी युनिभर्सिटी हुनुपर्छ भन्ने कुरा छ। र तेस्रो म्यान्डेट के छ भन्दा अस्ति शिक्षा मन्त्री रामपुर पनि पुगेको एउटा सरसफाइ थियो। यसो विश्वविद्यालय छिरिसकेपछि मान्छेलाई प्लेजर होस् भन्ने छ, त्यसमा हामी काम गर्छौँ। जस्तै तपाईँ रामपुर छिर्दा त ओहो रामपुर विश्वविद्यालय यस्तो रहेछ, जब तपाईँ काठमाडौँ युनिभर्सिटी हुन्छ नि, काठमाडौँ सुरु हुन्छ, किर्तिपुर सुरु हुन्छ, रामपुर सुरु हुन्छ, तपाईँलाई डिफ्रेन्ट भाइब आउँछ नि। त्यसले गर्दा एउटा चाहिँ सरसफाइको एकदम होइन, एउटा चाहिँ तपाईँ अर्नामेन्टल तपाईँको त्यो प्लेजर क्रिएट गर्ने चाहिँ एउटा सरसफाइ चाहिँ एउटा हुनु पऱ्यो। र दोस्रो म्यान्डेट भनेको विद्यार्थीलाई टोयलेट राम्रो सफा सफा गराउनु पऱ्यो। यसमा म पनि कटिबद्ध छु। तपाईँको टोयलेट पनि मेजर हो नि त होइन, नहुँदै भएन, त्यो दुईवटा पूर्वाधारले गर्नु पऱ्यो।
हो, पक्कै पनि पूर्वाधारले धेरै कुरा निर्धारित गर्छ।
ती कामहरू मात्रै छ। त्यही भएर प्रधानमन्त्रीको मेन म्यान्डेट भनेको तपाईँहरूले यसलाई राम्रोसँग चलाउनुहोस्, हामी कुनै इन्टरफेयर गर्दैनौँ, तपाईँहरूले जसलाई राख्नुपर्छ मेरिटोक्रेसीबाट जानुपर्छ कि अर्थात् राइट पर्सन राइट प्लेस पनि हुनसक्छ है। जस्तो रजिस्ट्रार डिनहरू नियुक्ति गर्ने प्रक्रियामा त्यो तपाईँहरूलाई अधिकार दिएका छौँ हामीले, तपाईँहरूलाई हामी हस्तक्षेप गर्दै गर्दैनौँ। कसैले हाम्रै पार्टीकाले हस्तक्षेप गरेर आयो भने हामीलाई कार्य जानकारी दिनु हो, हामीलाई सहयोग हुन्न भन्ने कुरा चाहिँ एकदम फ्रिली दिनुभएको छ, इन्डिपेन्डेन्ट भएर दिनुभएको छ। त्यो एउटा प्लस कुरा हो,
पक्कै पनि सरकारको तवरबाट यस्तो कुरा आइसकेपछि काम गर्ने उसमा हुन्छ, त्यसको लागि।
एकदम काम गर्ने छ। अनि रिसोर्सलाई कसरी पुलिङ गर्न सक्छ, तपाईँहरूले पनि ट्र्यापिङ गर्नुहोस्, हामीले कहाँ भन्नुपर्छ नपुग्यो हामी सक्छौँ भन्ने कुरा नै छ। त्यसले गर्दा प्रधानमन्त्रीसँग बसिसकेपछि हाम्रो जग्गा आफ्नो नाममा नभएर शिक्षा मन्त्री तुरुन्त 2-4 दिनमै पुगेर चाहिँ उहाँले जुन त्यसको मोनिटरिङ एसेसमेन्ट गर्नुभयो त्यसको लागि पनि हाम्रो अवसर हो। एआइएफबी परिवार एकदम खुसी छ त्यसमा र हाम्रो जग्गा एटलिस्ट हाम्रो नाममा आयो भने अरू कामहरू पनि गर्न सकिँदो रहेछ। अनि त्यसपछि अरू इन्टिग्रेसन पार्टहरू बिस्तारै जोड्छ।